हेलो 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 साथीहरू नमस्कार। विभिन्न विषयको बारेमा जानकारी दिने क्रममा म आज तपाईहरुलाई ब्रोइलर कुखुरा पालन सम्बन्धी केही जानकारी दिन गइरहेको छु। आज म तपाईहरुलाई ब्रोइलर कुखुरा पाल्दाखेरि 14औं दिनको दोस्रो भ्याक्सिन जुन गम्बारो सम्बन्धी रोगको निवारणको लागि दिने गरिन्छ त्यसको बारेमा के कसरी दिने भन्ने कुराहरूको सामान्य जानकारी दिन गइरहेको छु। आज मेरो कुखुरा 14 दिनको भइसकेको छ। 14 दिनको भइसकेको हुनाले 14 दिनमा 12 देखि 14 दिनभित्रमा गम्बारोको भ्याक्सिन दिनुपर्ने हुन्छ र कुखुरा अलि थोरै र म्यान पावर र धेरै नै भएको अवस्थामा यसलाई दिने भ्याक्सिन दिँदाखेरि आँखामा दिने गरिन्छ, नत्र आँखामा दिनेको लागि अलिकति सम्भव भएन भने हामीले भ्याक्सिनलाई पानीमा मिक्स गरेर पनि दिन सकिन्छ। र पानीमा मिक्स गरेर दिँदाखेरि के गर्ने भन्ने कुरा म जानकारी दिन गइरहेको छु। सर्वप्रथम त भ्याक्सिन ल्याइसकेपछि भ्याक्सिनलाई फ्रिजमा राख्नुपर्छ। फ्रिजमा राखिसकेपछि यो भ्याक्सिन अलिकति वार्म अथवा तातो भयो भने त्यसले काम नगर्न सक्छ। त्यसले गर्दा जहिले पनि त्यसलाई फ्रिजमा राख्न चिसो ठाउँमा राख्नुपर्छ। र यसरी भ्याक्सिन दिँदा म्यानुअल रूपमा दिनको लागि सर्वप्रथम हामीले भ्याक्सिनलाई अब कति क्वान्टिटीको तपाईँहरूको यो ब्रोइलर कुखुरा छ, हाम्रो यसमा 1000को राखिएको हुनाले 1000को अनुसार के कति पानी खान्छ त्यो पानी अनुसार राख्न सकिन्छ। मैले 20 लिटर पानीमा हाल्ने प्लान गरेको छु र 20 लिटर पानीमा भ्याक्सिन हालिसकेपछि र यो भ्याक्सिनले अलि ढिलो समयसम्म काम गरोस् र भन्नको लागि हामीले मिल्क पाउडर मिक्स गर्ने गरिन्छ। मिल्क पाउडर मिक्स गरिसकेपछि त्यो भ्याक्सिनले अलिकति धेरै समयसम्म काम गर्छ, नत्र यसलाई आधी घन्टाभित्रमा, आधी घन्टादेखि 1 घन्टाभित्रमा लगभग भ्याक्सिन पानी खाइसक्नुपर्छ कुखुराले, अनि मात्र यो भ्याक्सिनले काम गर्छ। साथीहरू, यो भ्याक्सिन दिइसकेपछि किसान भाइहरूले नछुटाउनु पर्ने र एकदम ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा के छ भने यो भ्याक्सिन हामीले जुन पानीको भाँडोमा दिने गरिन्छ त्यो पानीको भाँडो चाहिँ भ्याक्सिन खाइसकेपछि राम्रोसँग र जुन भ्याक्सिनको त्यहाँ केही पनि नहोस् र तरिकाले एकदम राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। किनकि सफा गरिएन भने त्यो भ्याक्सिन भनेको अब जुन गम्बारोको भ्याक्सिन हो त्यो गम्बारोकै कीटाणुहरू जस्तै लगाउने भएको हुनाले त्यो भ्याक्सिनको लागि केयर गरेर एकदम राम्रोसँग भाँडाहरू साफ गरेर आधी घन्टापछि पानी दिनुपर्ने हुन्छ। पानी दिनुभयो भने गम्बारोको भ्याक्सिनले काम गर्छ। र यो म्यानुअल भ्याक्सिन चाहिँ 100% हुँदैन। मार्केटमा मैले सुन्ने गरेको छु त्यो कुनै एउटा कलर पाइन्छ अरे, त्यो कलर मिक्स गरेपछि कुन कुन कुखुराले खायो खाएन भन्ने कुराहरू जानकारी हुन्छ। र तर मैले आज कलर ल्याएको छैन। त्यही 90% कुखुराले पानी खान्छन्। यो पानी भ्याक्सिन दिनुभन्दा अगाडि 2 घन्टा पहिला पानी निकालिदिनु पर्ने हुन्छ। दाना ननिकालिकन पानी निकालिदिएपछि अनि पानी खान प्यास लागेपछि यिनीहरूले 2 घन्टापछि पानी दिनु होला। पानी दिनुभयो भने अलमोस्ट कुखुराले पानी खान्छन्। पानी खाइसकेपछि यो भ्याक्सिनले काम गर्नेछ। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यस्तै यस्तै भिडियोको लागि ऋषि फ्याक्ट च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहुन हार्दिक अनुरोध गर्दछु।